नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपाल राष्ट्र बैंकद्वारा कार्तिक महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदन सार्वजनिक। अर्थतन्त्र 27 अर्ब 29 करोड रुपैयाँले बचतमा। अमेरिकी अनुदान परियोजना अनुमोदनलाई लिएर सत्तारूढ दलमा विवाद, लगानी र विकासको प्रस्तावलाई स्वीकार गर्न विज्ञहरूको सुझाव। काठमाडौँमा मेट्रो रेलको डीपीआर तयार गर्न कम्पनी छनौट, 8 महिनाभित्र डीपीआर तयार हुने रेल विभागको भनाई। र क्यान इन्फोटेकको 26औं संस्करण आगामी फागुन 2 गतेदेखि सर्वसाधारणलाई सूचना प्रविधिको पहुँचमा पुर्याउने उद्देश्य। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल राष्ट्र बैंकको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अर्थतन्त्र 27 अर्ब 29 करोड रुपैयाँले बचतमा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। आयात वृद्धि दर कमी, विदेशी लगानीमा वृद्धि र अध्ययनका लागि बाहिरिने रकम घटेको लगायतका कारण शोधनान्तर बचतमा रहेको राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको कार्तिक महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनमा उल्लेख छ। मुलुकबाट बाहिरिने र भित्रने रकमको अन्तर देखाउने शोधनान्तर गत वर्षभरि घाटामा रहेको थियो। यो आर्थिक वर्षको सुरुदेखि नै शोधनान्तर बचतमा रहेको बैंकले जनाएको छ। 2075 कार्तिकसम्म शोधनान्तर स्थिति 57 अर्ब 33 करोडले घाटा रहेको थियो। त्यस्तै अमेरिकी डलरमा शोधनान्तर स्थिति अघिल्लो वर्षको 4 महिनासम्ममा 50 करोड 36 लाखले घाटामा थियो। यो वर्षको 4 महिनामा 24 करोड 8 लाखले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। गत कार्तिकसम्म मुलुकको चालु खाता 37 अर्ब 30 करोड रुपैयाँले घाटामा छ। यस्तो घाटा अघिल्लो वर्षको सोही अवधिमा 88 अर्ब 43 करोड रहेको थियो। यसैगरी 4 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी करिब 16% बढेर 4 अर्ब 92 करोड रुपैयाँ पुगेको बैंकको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको सोही अवधिमा यस्तो लगानी 4 अर्ब 24 करोड रुपैयाँ रहेको थियो। संसदमा पुगेर अलपत्र परेको अमेरिकी अनुदानको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अनुमोदन गर्ने विषयमा विवाद उत्पन्न भएको छ। विद्युत र सडक क्षेत्रमा 55 अर्बभन्दा बढी लागतमा आयोजना छनौट भए पनि परियोजनाबाट पछि हट्न सत्तारूढ दलभित्रबाट सरकारलाई दबाब परेको छ।
विक्रम सम्वत 2071 सालमा अमेरिकामा नै पुगेर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई स्वीकार गर्ने सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालमा अमेरिकी अनुदान सहयोगमा सन् 2020 को सुरुवातदेखि 5 वर्षभित्र सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने गरी असोजमा विद्युत र सडक आयोजना अगाडि बढाउने सम्झौता भइसकेको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 500 मिलियन डलरका परियोजना थालनी गर्नु पूर्व सम्झौतालाई संसदबाट अनुमोदन गरिनुपर्ने शर्त राखेको छ। तर अघिल्लो अधिवेशनको कार्यसूचीमा राखिए पनि अलपत्र परेको सम्झौता पारित नगर्न सत्तारूढ नेकपाको स्थायी कमिटी र मन्त्रीमण्डल सदस्यबाट नेतृत्वलाई दबाब परेको छ।
छलफल गरेर चाहिँ आवश्यक परिमार्जन संशोधन गर्न सकिने भन्ने पनि व्यवस्था भएको हुनाले चाहिँ त्यही आधारमा फेरि संवाद गरेर कुराकानी गरेर यी सबै विषयहरू क्लियर गराउनु पर्यो। इन्डो पेसिफिकको पार्ट हो भने त हामीले लिन सक्ने कुरो भएन, हाम्रो परराष्ट्र नीतिले मान्दैन चाहिँ। अरू कुरा त्यो होइन भनेर भन्ने हो भने अरू सुधार गर्नुपर्ने पाटा पक्षहरू छन्, ती सुधार गर्नुपर्ने पाटा पक्षहरूलाई सुधार गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ मात्रै बल्ल चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ।
अमेरिकी इन्डो पेसिफिक नीतिको अंश भएको भन्दै सम्झौता अनुमोदन नगर्न सरकारलाई पार्टीभित्रैबाट दबाब परेको हो। योजना अघि बढाउँदा भारतको सहयोग लिनुपर्ने सम्झौताको अनुसूची 5 को व्यवस्थामा पनि कतिपयको असन्तुष्टि छ। तर परियोजना अन्तर्गत निर्माण हुने अन्तर्देशीय प्रसारण लाइन र अधिकांश सडक भारतसँग जोडिने हुँदा अमेरिकाले भारतसँग पनि कूटनैतिक पहल भने गरिसकेको छ। इन्डो पेसिफिक नीतिसँग एमसीसीको अन्तर्सम्बन्ध नरहेकाले विकास र लगानीको प्रस्तावलाई स्वीकार गर्न उपयुक्त हुने विज्ञ बताउँछन्।
विद्युतको पनि प्रसारण लाइन त्यो पनि अब हाई लेभलको अपग्रेड गर्ने र सडक निर्माणको कामहरू भनेको त नेपालको सबैभन्दा ठुलो प्रायोरिटी भनेर आइडेन्टिफाई नै भएको, सरकारले पनि सहमत भएको, अध्ययनले पनि देखाएको होइन। त्यस कारणले अब त्यहाँ पछाडि जानु भनेको त हामीले त्यो फेरि 500-600 मिलियनका ती काम गर्नलाई आफ्नो पैसाले गर्ने, आफूले काम गर्ने भने त अर्को 10 वर्ष त त्यो कामहरू हुन त सक्दैन, गाह्रो हुन्छ। अब जब अमेरिकाहरू भनौँ न उनीहरू चाहिँ इन्भल्भ छ भने इन्डियासँगको पनि केही समस्या भयो भने उनीहरूले पनि लबी गरिदिन्छ।
अमेरिकाले एमसीसी अन्तर्गत गोरखपुर बुटोल प्रसारण लाइनसहित 300 किलोमिटर उच्च क्षमताको प्रसारण लाइन र 305 किलोमिटर अन्तर्राष्ट्रिय मापदण्डका रणनीतिक महत्त्वको सडक निर्माण गर्ने गरी यसअघि सम्झौता भइसकेको छ। अन्तर्राष्ट्रिय स्तरका सडक र उच्च क्षमतायुक्त विद्युत प्रसारण लाइन अन्य देशसँगको विद्युत व्यापार र आयात निर्यातको लागि आवश्यक रहेका बेला परियोजना अनुमोदन नभए नेपालमा ठूला अन्तर्राष्ट्रिय लगानी भित्र्याउन सकस पर्ने देखिन्छ। क्यामेरामा गौरव अधिकारीका साथमा विष्णु बसौला, काठमाडौँ।
उपत्यकामा पहिलो चरणमा मेट्रो रेल गुडाउनका लागि रेल विभागले विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्ने परामर्शदाताको छनौट गरेको छ। काठमाडौँ र ललितपुर महानगरपालिकाले उपत्यकामा मोनोरेल ल्याउने तयारी गरिरहेकै बेला विभागले पहिलो चरणमा महाराजगञ्जदेखि सात दोबाटोसम्मको DPR तयार गर्ने कम्पनीको छनौट गरेको हो। रेल विभागले पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज, रत्नपार्क, त्रिपुरेश्वर हुँदै ललितपुरको जावलाखेल, लगनखेल हुँदै सात दोबाटोसम्मको करिब 11.5 किलोमिटर दूरीमा मेट्रो रेल गुडाउनका लागि परामर्शदाताको छनौट भएको हो। 11.5 किलोमिटर मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन DPR निर्माणका लागि 1.5 दर्जन कम्पनीबाट आएको प्रस्तावको मूल्याङ्कन पश्चात सबैभन्दा धेरै अङ्क ल्याउने कम्पनी चाइना रेलवे सिवान छनौट भएको विभागले जनाएको छ। विभागले छनौट भएका कम्पनीसँग थप छलफल गर्न बाँकी रहेकाले छलफल पश्चात केही दिनभित्रै DPR बनाउन जिम्मा दिने विभागको तयारी छ। अबको 8 महिनाभित्र DPR तयार गरेर उपत्यकामा पहिलो चरणको मेट्रो रेलको काम सुरु गर्ने रेल विभागले जनाएको छ।
DPR को कार्य चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको छ। कन्सल्टेन्ट सेलेक्सन भन्छौँ। त्यसमा हामीले सबभन्दा हाइएस्ट मार्क ल्याउने कन्सल्टेन्टलाई चाहिँ नेगोसिएसनको लागि बोलाइसकेका छौँ।
काठमाडौँको बुढानीलकण्ठ, महाराजगञ्ज हुँदै ललितपुरको खोकनासम्म मेट्रो रेल सञ्चालनका लागि अध्ययन पश्चात परामर्शदाता छनौटको प्रक्रिया अघि बढाइएको छ। बुढानीलकण्ठदेखि खोकनासम्मको 23 किलोमिटर लामो मेट्रो रेलको DPR निर्माणका लागि इच्छुक कम्पनीबाट आएको प्रस्ताव मूल्याङ्कन भइरहेको विभागले जनाएको छ। त्यस्तै उपत्यकाकै नागढुङ्गा धुलीखेल रुटको लागि लगानी बोर्ड मार्फत DPR को काम भइरहेको छ। DPR report आएसँगै 5 वर्षभित्र निर्माण सक्ने योजना विभागको रहेको छ।
उहाँहरूले चाहिँ रिपोर्ट अनि कस्ट इस्टिमेटहरू सबै दिनुहुन्छ अनि त्यसपछि मात्रै अनि बजेटको व्यवस्था गरेर अनि कार्य अगाडि बढाउने कार्यान्वयनको काम चाहिँ त्यसपछि मात्रै हुन्छ।
सङ्घीय सरकारले उपत्यकामा मेट्रो रेल सञ्चालनमा ल्याउने कुरा अघि बढाएसँगै स्थानीय निकायले पनि उपत्यकामा मोनोरेल चलाउने कुरा अघि बढाएको थियो। तर स्थानीय निकायको पदाधिकारीको आधा कार्यकाल सकिँदासम्म समेत अहिलेसम्म DPR को काम समेत अगाडि बढ्न सकेको छैन। काठमाडौँ मेट्रो रेल सञ्चालनमा आएपछि दैनिक 1 लाखभन्दा बढीले लाभ लिने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकाको हकमा मोनोरेलको तुलनामा मेट्रो रेल नै सञ्चालन गर्नु उपयुक्त रहेको रेल विभागको ठहर छ। काठमाडौँको भ्रिकुटी मण्डपमा can infotech 2020 आगामी फागुन 2 गतेदेखि 7 गतेसम्म सञ्चालन हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर can इन्फोटेकको 26औं संस्करण घोषणा गरेको हो। सूचना प्रविधि तथा सञ्चार प्रविधिबारे चेतना बढाउन, उद्योग तथा उद्यमीहरूको आवश्यकता थाहा पाउन र त्यसका लागि चाहिने आवश्यक सहयोग प्रदान गर्न can infotech 2020 को आयोजना गर्न लागि क्यानका अध्यक्ष नवराज कुँवरले जानकारी दिए।
भएर सूचना प्रविधिको क्षेत्रमा यो देशमा रहेर विभिन्न सेक्टरमा रहेर चाहिँ काम गर्नुभएका सङ्घ संस्था, त्यस्तै गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घ, एफएनसिसिआई, एनआरएन जस्ता चाहिँ संस्थाहरू पनि हामी सहकार्य गरेर यो देशलाई कसरी सूचना प्रविधिमय गराउन सकिन्छ र यहाँ भएका प्रविधि कसरी जानकारी गराउन सकिन्छ भन्ने हिसाबले हामीले धेरै कार्यक्रम लिएर आएका छौँ।
सूचना प्रविधि र मनोरञ्जनात्मक प्रदर्शनी हुने can infotech 2020 उपत्यका बाहिरका 8 स्थानमा पनि आयोजना हुने भएको छ। प्रदर्शनीमा operating system software, networking solution, mobile phone तथा सोल्युसन, इलेक्ट्रोनिक तथा electronics security solution, solar power system, inverter, UPS, laptop तथा desktop computer, printer, power system, computer accessories, antivirus software, banking solution, CCTV र हार्ड डिस्क जस्ता उत्पादनहरू राखिने भएका छन्। कालीगण्डकी करिडोर आयोजना अन्तर्गतको 30 किलोमिटर सडक सेनाले सरकारलाई हस्तान्तरण गरेको छ। सेनाले गुल्मीको रुद्रवेनीदेखि अर्वेनीसम्मको 20 किलोमिटर र बागलुङको मालढुङ्गादेखि बलेवा एयरपोर्टसम्मको 10 किलोमिटर सडक पाल्पा सडक डिभिजन कार्यालयलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीन र भारतसँग जोड्ने कालीगण्डकी करिडोरले नेपालको आर्थिक विकासमा सहयोग पुग्ने बताए।
गरेर हामीले जहाँ खर्च हुन सक्छ विकासलाई तीव्रता दिन जरुरी छ। किनभने यो सडक केवल गुल्मी र बागलुङ या पाल्पा र म्याग्दीका लागि मात्रै सान्दर्भिक सडक होइन।
प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनाले विगतदेखि नै विपद व्यवस्थापन र विभिन्न सडक निर्माण र सरकारले तोकेका काम गर्दै आएको बताए।
यही आर्थिक वर्ष 2067 76-77 अर्थात् असार मसान्तसम्ममा नै यो कार्य सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले सेनाले गर्न लागेको बाँकी कामलाई बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए। सो करिडोर अन्तर्गतको सडक निर्माण जिम्मा सेनाले 2070 सालमा पाएको थियो। रिडीदेखि रुबेनीसम्मको 7 किलोमिटर सडक भने सेनाले यसअघि नै हस्तान्तरण गरिसकेको छ। कालीगण्डकी करिडोर अन्तर्गत अर्गली रामपुर गैँडाकोट 132, रेडी गुल्मी बागलुङ 88 किलोमिटर, बागलुङ बेनी जोमसोम 87, जोमसोम कोर्ला 105 किलोमिटर सडक पर्दछ। कालीगण्डकी करिडोर अन्तर्गतको बाँकी सडक खण्डको काम यही वर्ष सक्ने योजना सेनाको रहेको छ। झापाको मेचीनगर नगरपालिकाले समयमै लिलाम बिक्रीको प्रक्रिया अघि नबढाउँदा नगर परिसरमा लाखौं मूल्य बराबरका सामान सड्ने अवस्थामा पुगेका छन्। नगरले 2071 सालदेखि लिलाम प्रक्रिया नथाल्दा कार्यालय परिसरभित्रै ठूलो परिमाणका वस्तु नष्ट हुन थालेसँगै लाखौंको राजस्व गुम्न लागेको हो।
नगरपालिका परिसरमा थन्किएका ठूलो परिमाणमा सामान सडिरहँदा 5 वर्षदेखि रोकिएको लिलामी प्रक्रिया अझै स्थगित छ। परिसरमा तत्कालीन नगर प्रमुख महेन्द्र कमान्डर जीप, शाहकालीन नगर प्रमुख कल्याण खड्काले चढ्ने गरेको मे 1 6 442 नम्बरको पजेरो, नम्बर बिनाको एक थान दमकल अलपत्र परेका छन्। त्यस्तै परिसरमा दराज, कुर्सी, table, hoarding board, tyre, battery लगायत सार्वजनिक स्थानका ग्यारेजबाट नियन्त्रणमा लिएका गाडीका चेसिस, बर्नेट लगायतका सामान अलपत्र अवस्थामा छन्। यस विषयमा न त जनप्रतिनिधि न त कर्मचारीलाई चासो छ। नियन्त्रणमा लिएका सामान प्रत्येक वर्ष लिलामी गर्नुपर्ने कानुनी प्रावधान छ।
यस वर्ष हामीले गत 75-76मा जिन्सी निरीक्षण प्रतिवेदन तयार गरेपछि त्यसको आधारमा कति सामानहरू लिलाम गर्नुपर्छ भन्ने आइडेन्टिफाई भएको छ र ती आइडेन्टिफाई भएका जिन्सी सामानहरू चाहिँ लिलाम गर्ने प्रक्रियामा हामीले अगाडि बढाइसकेका छौँ।
नियमले सार्वजनिक स्थानमा अवरोध गर्ने कुनै पनि वस्तु ल्याउँदा सार्वजनिक सूचना जारी गरिन्छ। त्यस अवधिमा कार्यान्वयन नगरे नियम अनुसार नगर प्रहरी र स्थानीय प्रहरी प्रशासनको सहयोगमा नियन्त्रणमा लिइन्छ। त्यसपछि नियन्त्रणमा लिएका वस्तु लिन सम्बन्धित धनी आयमा हर्जाना र ढुवानी खर्च कटाएर जिम्मा लगाउने प्रक्रिया छ। मुक्ति पौडेल, झापा।
बैतडीको पाटन विमानस्थल 2073 चैतदेखि सम्झौता भएर 2075 असारसम्ममा निर्माण भइसक्नुपर्ने थियो। तर सरकार र निर्माण कम्पनी बीचको विवादका कारण अलपत्र परेको यो विमानस्थल अब भने एक महिनापछि सञ्चालनमा ल्याउने तयारी भएको छ।
ठेकेदारले काम अनुसारको भुक्तानी नपाएको गुनासो गर्ने र सरकारले निर्माणमा लापरवाही गरेको आरोप प्रत्यारोपका कारण अलपत्र परेको पाटन विमानस्थल अब भने निर्माणको अन्तिम चरणमा छ। पछिल्लो पटक असारमा 6 महिना थप भएको म्याद पुसमा सकिन लाग्दा निर्माण कार्यले तीव्रता पाएको छ। विमानस्थलको 580 मिटर धावन मार्ग पिचको काम सुरु भएसँगै एक महिनाभित्र सञ्चालनमा ल्याउने तयारी भएको छ।
पिच सकेर करिब करिब अन्तिम चरणमा छौँ र एसफाल्ट कङ्क्रिट हुने क्रममा छ। अहिलेको यो चाहिँ करिब करिब अन्तिम चरणमा छ।
मध्य पहाडी लोकमार्गका 10 नमुना सहरमध्येको पाटनमा रहेको यो विमानस्थल 2073 चैतदेखि सम्झौता भएर 2075 असारसम्म निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य थियो। 13 करोडको लागतमा गाल्वा च्याङमिला जगदम्बा जेभीले निर्माणको जिम्मा लिएको विमानस्थल ठेकेदार र सरकार दुवैको लापरवाहीले अल्पत्र थियो। चिसो मौसममा विमानस्थल पिच गर्नु त्यति राम्रो नभए पनि दिउँसो 15 डिग्री तापक्रम हुने बित्तिकै पिचको काम गर्ने गरेको आयोजना प्रमुखको भनाइ छ।
त्यो सिजनमा खास ठिक चाहिँ होइन, तर अहिले पनि तापक्रम देख्न सक्नुहुन्छ तपाईँले, दिउँसोको तापक्रम चाहिँ ठिकै छ।
विमानस्थलको धावन मार्ग, पार्किङ, नाली तथा पर्खाल निर्माण भए पनि कन्ट्रोल टावरको काम भने सुरु नै भएको छैन। टावर नबन्दा विमानस्थल निर्माण भए पनि सञ्चालनमा ल्याउन चुनौतीपूर्ण हुन्छ। तर स्थानीयहरूले निर्माणपछि जहाज चल्नुपर्ने बताएका छन्।
हुँदैछ, यो त राम्रो कुरा हो। यहाँ प्लेन पनि आइदिनु पर्यो।
पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म मध्य पहाडी लोकमार्गमा 10वटा अत्याधुनिक सहर निर्माण गर्ने सरकारको घोषणासँगै सुदूरपश्चिमको साफेबगर र बैतडीको पाटनमा विमानस्थल निर्माण सुरु भएको थियो। अछामको साफेबगर विमानस्थल समयमै सम्पन्न भए पनि पाटन विमानस्थल भने बल्ल निर्माणको अन्तिम चरणमा पुगेको छ। लोकेश साउद, बैतडी।
भ्याली एक्सप्रेसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ शाखा खोलेको छ। सुपथ मूल्यमा गुणस्तरीय मासुजन्य व्यापारको उद्देश्यले स्थापना भएको एक्सप्रेसले कम्पनीले पाँचौं शाखाका रूपमा विमानस्थलको आगमन क्षेत्रमा रहेको नयाँ भवनमा शाखा स्थापना गरेको हो। उद्योग स्थापनाका लागि उपभोक्तालाई सस्तो मूल्यमा स्वस्थ मासु उपलब्ध गराउँदै आएको एक्सप्रेसले अन्तर्राष्ट्रिय मापदण्ड कायम गरेर सहरी उपभोक्तालाई सुपथ मूल्यमा गुणस्तरीय तयारी खाना उपलब्ध गराउन भ्याली एक्सप्रेस स्थापना भएको जनाएको छ।
उपभोक्ताहरूलाई चाहिँ नि उहाँ उपभोक्ताको स्वादलाई ध्यान दिएर चाहिँ नि र स्वास्थ्यलाई शुद्ध ध्यान दिएर चाहिँ गुणस्तरीय मासु चाहिँ उपलब्ध गराउँदै आउने सिलसिलामा यो पाँचौँ ब्रान्ड आउटलेट चाहिँ हामीले यहाँ खोलेका छौँ।
विक्रम सम्वत 2041मा स्थापित भ्याली ग्रुप 31 वर्षपछि फास्टफुडको व्यापारमा प्रवेश गर्दै 2071मा भ्याली एक्सप्रेसले ब्रान्डमा चितवनमा आफ्नो पहिलो शाखा खोलेको थियो। दोस्रो शाखा काठमाडौँको नयाँ बजारमा खोलेर काठमाडौँ उपत्यकामा प्रवेश गरेको समूहले काठमाडौँको बसन्तपुर र महाराजगञ्जमा पनि शाखा विस्तार गरिसकेको छ। एक्सप्रेसले पोल्ट्री व्यवसाय सम्बन्धी खोज र अनुसन्धान गरी आधुनिक प्रविधि मैत्री अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन भ्याली रिसर्च फार्म पनि स्थापना गरी सञ्चालनमा आइसकेको जानकारी दिएको छ। एक्सप्रेसमा अन्तर्राष्ट्रिय चेन रेस्टुरेन्टले उपयोग गरिरहेका खाद्य निर्माण प्रविधिको प्रयोग गरी green chicken, chicken burger, fried chicken, sausage meal, chicken पकवान लगायतका परिकारहरू तयार पार्दै आएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.30 अङ्कले घटेको छ। बजारप्रति लगानीकर्ताहरूको रुचि कम हुँदै गएपछि सेयर बजार पुरानै लयमा फर्किएको हो।
साताको चौथो कारोबारको दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। गत आइतबार 4.78 अङ्क र सोमबार 13.75 अङ्कले घटेको नेप्से मङ्गलबार 1.26 अङ्कले वृद्धि भएको थियो। तर बुधबार 3.30 अङ्कले घट्दा परिसूचक नेप्से 1152.07 अङ्कको बिन्दुमा झरेको छ। बुधबार कुल 165वटा कम्पनीको 9,47,000 भन्दा बढी किता सेयर खरिद बिक्री भई 29 करोड 47 रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन परिसूचक घटे पनि कारोबार रकम र सेयर संख्या भने अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार कारोबारमा आएका समूहमध्ये व्यापार विकास बैंक र अन्य समूह बाहेक सबै समूह घटेका छन्। यस दिन पनि एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा धेरै अर्थात् 4 करोड 90 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन Butwal power company, Nepal finance, Divyeshwari hydro power कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। तर नेपाल सेवा लघुवित्त कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
लक्ष्मी लघुवित्त वित्तीय संस्थाले 11.32% नगद लाभांश सेयर धनीको बैंक खातामा जम्मा गर्ने भएको छ। कम्पनीले मङ्सिर 10 गतेसम्म हितग्राही खातामा बैंक खाता अध्यावधिक गराएका सेयर धनीहरूको बैंक खातामा सो लाभांश जम्मा गरेको हो। कम्पनीको मङ्सिर 20 गते सम्पन्न आठौं वार्षिक साधारण सभाले उक्त लाभांश पारित गरेको थियो। हालसम्म पनि सेयर अभौतिकीकरण नगराएका सदस्यहरूलाई लाभांश प्राप्त गर्न सेयर अभौतिकीकरण गरी बैंक खाता सहितको विवरण अध्यावधिक गर्न समेत कम्पनीले अनुरोध गरेको छ।
कुमारी बैंकले ऋणपत्र निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। अनुमति पाएपछि बैंकले 30 लाख कित्ता ऋणपत्र निष्कासन गर्ने भएको छ। 30 लाख कित्ता ऋणपत्र मध्ये 12 लाख कित्ता सर्वसाधारणको लागि र 18 लाख कित्ता व्यक्तिगत सङ्घ संस्थाको लागि बिक्री गर्नेछ। बिक्री प्रबन्धक नेपाल SBI merchant banking limited रहेको छ। बैंकले 10.25% ब्याजदरमा विक्रम सम्वत 2086 सम्मको लागि ऋणपत्र निष्कासन गर्न लागेको हो।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 71,700 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार 100 रुपैयाँले बढेर प्रति तोला 71,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले नै बढेर प्रति तोला 71,300 रुपैयाँमा कारोबार भयो। यस दिन चाँदी भने स्थिर रहँदै प्रति तोला 850 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 61,385 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 61,130 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 729 रुपैयाँ रहेको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। नेपाल राष्ट्र बैंकद्वारा कार्तिक महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदन सार्वजनिक। अर्थतन्त्र 27 अर्ब 29 करोड रुपैयाँले बचतमा। अमेरिकी अनुदान परियोजना अनुमोदनलाई लिएर सत्तारूढ दलमा विवाद, लगानी र विकासको प्रस्तावलाई स्वीकार गर्न विज्ञहरूको सुझाव। काठमाडौँमा मेट्रो रेलको डीपीआर तयार गर्न कम्पनी छनौट, 8 महिनाभित्र डीपीआर तयार हुने रेल विभागको भनाई। र क्यान इन्फोटेकको 26औं संस्करण आगामी फागुन 2 गतेदेखि सर्वसाधारणलाई सूचना प्रविधिको पहुँचमा पुर्याउने उद्देश्य। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।